नेपालमा 100 भन्दा बढी अवार्डहरू हुन्छन्, त्यसमध्ये धेरै अवार्डहरू बाहिर पनि हुने गरेको छ। अहिलेका चर्चित मानिएका नाजेर हुसेनलाई तपाईले यस अवार्डलाई कसरी हेर्नु भएको छ भन्दाखेरि यस्तो जवाफ दिए।
तपाईँको डेब्यू फिल्म कुन हो?
पुन्टे परेड।
मिडियामा अस्ति अवार्डमा पनि तपाईँलाई अन्य अन्य विधातिर राखेको छ, आउने अवार्डहरूमा पनि सायद तपाईँको त्यो कन्फ्युजन रहेको हामीले पाएका छौँ भित्रबाट बुझ्दाखेरि। तपाईँको आग्रह के हुन्छ ती आयोजकहरूलाई जसले अवार्ड गरिरहेको छन्, तपाईँलाई डेब्युमा राख्न मिल्छ मिल्दैन या सह अभिनेतामा राख्ने हो के हो, आज क्लियरली भनिदिनु होला। हामीलाई न्युज लेख्नु पनि समस्या भयो।
ओके, मेरो डेब्यू मुभी पुन्टे परेड नै हो, म त्यसलाई नै मान्छु। म सुभाष कोइराला दाईलाई नै मान्छु, किनभने मैले फर्स्ट मुभी गरेको पुन्टे परेड हो। जुन पुन्टे परेड चलेन तैपनि मलाई त्यहाँबाट चिन्नुभयो। त्यो हिसाबले मैले पुन्टे परेड गर्दाखेरि जङ्गे गरेँ, त्यसकै वर्कसपमा त्यहाँ मेकर्सहरू भेटेर जङ्गेको कुरा हुँदा हुँदा मैले होस्टेल रिटर्न्स गरेँ, त्यसरी आएको होइन। रिलिजको हिसाबले सेकेन्ड मुभी होस्टेल रिटर्न्स, तर सुटिङको हिसाबले मेरो थर्ड मुभी हो। अनि म के भन्न चाहन्छु भन्दाखेरि खासै म यो अवार्ड अनि यो के के भइरहन्छ म त्यतातिर म खासै अवगत पनि छैन होइन, म एकदम नयाँ पनि छु। अनि म छाती ठोकेर छाती फुलाएर भन्छु पुन्टे परेड मेरो फर्स्ट मुभी हो भनेर। अब त्यो त ज्युरी मेम्बरहरूले कतिको त्यो के अपडेट भइरहनुहुन्छ, मुभीको लागि कति धेरै रिसर्च गरेर चाहिँ खोज्नुहुन्छ। एउटा एक्टर, कुनै एक्टरले राम्रो काम गरेको छ एउटा मुभीमा भने त्यो एक्टरको हिस्ट्री खोज्ने जिम्मा एउटा एक्टरको हो कि त्यहाँ बस्ने ज्युरी मेम्बरको हो, त्यो त उहाँहरूलाई नै थाहा हो। चुनौतीहरू भन्दा पनि मलाई स्क्रिप्टमा दिएको क्यारेक्टर, मलाई डिरेक्टरले मलाई जुन हिसाबले मलाई क्यारेक्टर दिनुभएको छ म त्यो हिसाबले चाहिँ काम गर्छु। कहिलेकाहीँ मेरो गुरु हुनुहुन्छ दया दाई, अनि त्यो हिसाबले पनि एउटा त लोभ थियो दया दाईसँग सँगै स्क्रिनमा देखिने, अनि कहिलेकाहीँ चाहिँ त्यो मानिरहेको भएर नर्मल लाइफमा पनि म दाई भनेर मानिरहेको हुन्छु तिनजनालाई नै। अर्पण दाईलाई गाली गर्नुपर्ने सिन चाहिँ मैले गाली गर्नै सकिरहेको थिइनँ होइन। त्यही हो, सानो सानो हो त्यो चुनौतीहरू भने, त्यसलाई चाहिँ म राम्रै हिसाबले लिन्छु। त्यस्तो चुनौती नै थिएन।
दोस्रो प्रश्न।
दोस्रो प्रश्न भन्दा खासमा गाँठोको लागि जुन हिसाबले हाम्रो क्यारेक्टर छ दुईजनाकै, त्यसको लागि चाहिँ हाम्रो एक महिना डेढ महिनाको वर्कसपमा एउटा केमिस्ट्री भएको हो खासमा। अनि त्यो केमिस्ट्री चाहिँ अहिले गाँठो रिलिज नहुन्जेलसम्म देखिएको होला, हामी सँगै हुँदा लाग्छ मलाई। त्योभन्दा धेरै त्यस्तो त केही पनि छैन, त्यस्तो छैन।
त्यस्तो के मेरो पनि क्वेसन छ ल तपाईँलाई के
Thank you.